यो उम्रिँदैको तीन पातहरूले आफ्नो गर्लफ्रेन्डको हात समाएको र यो यति बेला होइन एउटा चर्च सरसफाइ गर्नको लागि चाहिँ कुच्चो समाएको कति अन्तर छ होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ यसरी यो उमेरको भाइ बहिनीहरूले यति मजाले काम गर्दाखेरि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यस्तो कमै मात्रै पाइन्छ होइन, यो उमेरको युवाहरूले चाहिँ यसरी काम गरेको। ल है साथीहरू, यहाँ हाम्रो चर्चमा चाहिँ भोलिदेखि आधारभूत बाइबल ट्रेनिङ चाहिँ सञ्चालन भइरहेको छ र हामीले चाहिँ यहाँ बस्नको निम्ति यो सरसफाइ गरिरहेका छौँ यति बेला। बक्सरवालाहरू हेरौँ अब यहाँ। येशू ख्रिस्टलाई नपाएको भए यति बेला यो भाइहरू कता गाँजा खाँदै गरेको, चुरोट खाँदै गरेको, जाँड रक्सी, रम, भाङ धतुरो खाँदै गरेको हुन्थ्यो होइन। सबै भाइहरू हेर्नुलाई कति एक्टिभ छन् काम गर्नलाई। हाम्रो नाम्ला मण्डलीको चाहिँ चर्चको चाहिँ एकदम एकता होइन, युनिटी धेरै राम्रो छ। त्यही भएर पनि हामीले सबै कामहरू सहज तरिकाले गर्न सक्छौँ। ल अब त्यो हुनु हामी सबै सरसफाइ गरेर अब घरतिर लाग्न लागेको। ल हामी चाहिँ बाटो लाग्यौँ है, अब लाग्यो अब घरतिर।
तो चलिए शुरू करते हैं।
ल है साथीहरू, यहाँ हाम्रो चर्चमा चाहिँ भोलिदेखि आधारभूत बाइबल ट्रेनिङ चाहिँ सञ्चालन भइरहेको छ र हामीले चाहिँ यहाँ बस्नको निम्ति यो सरसफाइ गरिरहेका छौँ यति बेला। भोलिदेखि चाहिँ मान्छे आउनुहुन्छ यहाँनिर, त्यही भएर हामीले तयार गर्दैछौँ है, यो सरसफाइ गरिरहेका छौँ हामी। यतापट्टि देखाउँ न, यस्तो मेहनती मान्छेलाई कसरी नदेखाउनु। यस्तो है धुलोहरू सबै हामी सफा गरिरहेका छौँ। हामी एकदमै सङ्गीतमा तल गीत बजिरहेको छ, हामी यहाँ काम गरिरहेका छौँ। एकदम फोहोर भइरहेको छ है। जीवन ओइली झर्ने यौवन येशूलाई पाएर, येशूलाई पाई जिउनेछु म त अनन्तकालसम्म। जान नदेऊ तिमीबाट एक पल पनि टाढा, मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा। मलाई शून्य शून्य लाग्छ येशू तिम्रो प्रेम बिना यो संसार, मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा। हाम्रो स्टारहरू अस्ति क्रिसमसको स्टारहरू मसिनो मसिनो यहाँ अर्को सालको लागि हामीले सुरक्षित राखेका छौँ। Very special.
छैन रहेछ कि।
त्यो त अहिले नि किन गर्नु नगर्नु? त्यो
यिनीहरू होइन गरिराख्नुपर्छ, फेरि यहीँको भित्र तानिएको तानिएको गर्छ कि। शिशिर खतरा मचिँदैछ। हामी एकदम सरसफाइमा व्यस्त छौँ र मलाई हाम्रो यो चर्चको एकदमै खुसी लाग्छ होइन। हाम्रो यस चर्चको जवानहरू अरू यो उमेरमा के के गर्दै हुन्छ कहाँ कहाँ होइन, धुम्रपान मद्यपान खाँदै गरेको हुन्छ, तर हाम्रो चर्चको यो भाइहरू चाहिँ म एकदम खुसी लाग्छ। उनीहरू चाहिँ यसरी होइन चर्चको कामहरूमा सक्रिय छन्, सबै सरसफाइ गर्नमा एकजुट हुन्छन्। हेर्नु त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि सबै भाइहरू कति सक्रियता साथ यहाँ लागि पर्नुभएको छ। र यो पात पतिङ्गर चाहिँ हावाले ल्याउनु भएको कारण हामीले माथिबाटै झार्दैछौँ। सबै यहाँ मिलेर सरसफाइ गर्दैछौँ हामी। हाम्रो निमेश भाइ चाहिँ झनै साह्रो फुर्तिलो हो, काम गर्नमा एकदमै जोसिलो। धेरै फोहोर मैला छ, हामीले धेरै सफा गर्नुपर्नेछ। म चाहिँ भिडियो रेकर्ड मात्रै चाहिँ गर्दैछु होइन है, म पनि यता मेरो आफ्नै डिपार्ट छ, त्यहाँ भाइहरूलाई जिम्मा, मेरो पनि यता छुट्टै छ यो एरिया म सफा गरिरहेको छु। यो सामानहरू चाहिँ हामीले भित्रबाट सबै निकालिराखेको छौँ यति बेला, भित्र पनि हामीले सफा गरेको, त्यही भएर यो हाम्रो चर्च। ल म पनि अब सरसफाइ गर्नेछु त।
सबै भाइहरू हेर्नुलाई कति एक्टिभ छन् काम गर्नलाई। यस्तो कमै मात्रै पाइन्छ होइन, यो उमेरको युवाहरूले चाहिँ यसरी काम गरेको होइन। हाम्रो नाम्ला मण्डलीको चाहिँ चर्चको चाहिँ एकदम एकता होइन, युनिटी धेरै राम्रो छ। त्यही भएर पनि हामीले सबै कामहरू सहज तरिकाले गर्न सक्छौँ।
राम्रो राम्रो धेरै राम्रो राम्रो भनेपछि किन हाँस्छु अनि?
ल हामीले धेरै सरसफाइ गरिसक्यौँ है। अझै हामीले भित्रतिर पनि धेरै सरसफाइहरू गर्नुपर्नेछ। यसलाई पनि हामी व्यवस्थापन गर्नेछौँ। यसरी मलाई चाहिँ एकदम खुसी लाग्छ यसरी यो उमेरको भाइ बहिनीहरूले यति मजाले काम गर्दाखेरि। तर यो सबै चाहिँ ख्रिस्ट येशूलाई पाएको कारणले मात्रै भएको है। यदि येशू ख्रिस्टलाई नपाएको भए यति बेला यो भाइहरू कता गाँजा खाँदै गरेको, चुरोट खाँदै गरेको, जाँड रक्सी रम भाङ धतुरो खाँदै गरेको हुन्थ्यो होइन। यति बेला कुन ठाउँ डेटिङतिर हुन्थ्यो होइन। तर परमेश्वरको अनुग्रह कृपाद्वारा चाहिँ यसरी भाइहरू आज परमेश्वरको काममा अगाडि बढिरहेका छन्। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद हामी दिँदछौँ। ल हेर्नु त, यो गाँजा चुरोट समाउने हातले आज यसरी खरेटो अनि कुचो समाएको कति धेरै होइन असल हो त। आज यो उम्रिँदैको तीन पातहरूले आफ्नो गर्लफ्रेन्डको हात समाएको र यो यति बेला होइन एउटा चर्च सरसफाइ गर्नको लागि चाहिँ कुचो समाएको कति अन्तर छ होइन, धेरै नै अन्तर। त्यही भएर पनि मलाई एकदम मनपर्छ भाइहरू, म खुसी छु भाइहरूदेखि। जाँडक्सी खाएर होइन एकदमै कुलतमा फसेर झैझगडा गर्ने यी हात खुट्टाले हेर्नु त यसरी परमेश्वरको कामहरू गर्नको लागि चाहिँ तत्पर छन् भने यो कति खुसीको कुरा होइन। मलाई विश्वासै लाग्दैन कि यो भाइहरूले यति मजाले काम गरिरहेको छ कि, किनकि अरू कतिपय भाइ बहिनीहरू चाहिँ जाँडक्सी खाँदै हो हल्ला गर्दै होइन हिँडेको देख्दाखेरि चाहिँ म अलिक विश्वासै गर्नु गाह्रो लाग्छ यो भाइहरू कसरी यसरी भयो भने। तर सच छ कुरा, परमेश्वरको शिक्षाले परमेश्वरको अनुग्रहले यस्तो हुन गएको यो भाइहरू। म एकदमै खुसी छु। यस्तो मजाले भाइहरू मिलेर काम गर्छ कि सबैजना फेरि यसरी काम गर्दा खुसी छ, नत्र कतिजना त रिसाउँछन् होइन काम गर्नु पर्यो हुँ भनेर। तर हाम्रो भाइहरू चाहिँ सबैजना खुसी कि। निमेश भाइ एकचोटि यता मुहार देखाउ त, प्रेरित यता हेर, हेर्नु त कति हँसिलो मुहार छ यसरी काम गर्नु पाउँदा। ल म पनि काम गर्नुपर्छ अब, रेकर्ड मात्रै गरेर हुँदैन।
तारिफमा कमी नहोस्।
ल अब त्यो हुनु हामी सबै सरसफाइ गरेर अब घरतिर लाग्न लागेको। अघिभन्दा हामीले धेरै सफा गरेका छौँ है, धेरै हामीले सफा गरिसकेका छौँ। बक्सरवालाहरू हेरौँ अब यहाँ। मजाक। ल हामी चाहिँ बाटो लाग्यौँ है, अब लाग्यो अब घरतिर। ओके, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। See you,